गुगलबाट पाएको, च्याट जिपिटीबाट पाएको एडभाइसले रिप्लेस गर्न सक्दैन। एआरटी जान पाउने अप्सन हुँदैन। तर त्यो नै फेरि माइग्रेसन पाथवेको अन्त्य पनि होइन। दिएको टाइमभित्रै रिभ्यू चाहिँ लज गरिहाल्नुपर्छ। प्रोफेसनलहरूको सल्लाहलाई अरू नन प्रोफेसनल सल्लाहले जेनरली सब्सटिट्युट गर्न सक्दैन हो। पछिल्लो समयमा अस्ट्रेलियामा भिजाको रिफ्युजल रेट बढेको स्ट्याटिस्टिक्सले पनि देखाउँछ र हामीहरूको आफ्नो अनुभवले पनि देखाउँछ। स्पेसली स्टुडेन्ट भिजाहरू, अनसोर एप्लिकेसन भिजाहरूको पनि रिफ्युजल रेट बढेको छ विगतका वर्षहरूमा भन्दा। यो भिडियोमा हामी भिजा रिफ्युजल भयो भने त्यसपछिको नेक्स्ट स्टेपहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छोटो जानकारी दिनेछौँ। पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने भिजा रिफ्युजल हुनु भनेको अब सिरियस कुरो त हो, राम्रो कुरो पक्कै पनि होइन, तर त्यो नै फेरि माइग्रेसन पाथवेको अन्त्य पनि होइन। त्यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यसैले प्यानिक हुनु भएन, आत्तिनु भएन, अब बर्बादै भइहाल्यो भनेर सोच्नु पनि भएन। एउटा पक्का कुरा के चाहिँ हो भने रिफ्युजल भएपछि तपाईँको अब अरू अप्सन्सहरू लिमिटेड चाहिँ हुन्छन्, किनभने रिफ्युजल भइसकेको केसमा कतिपय केसमा अरू भिजाहरू हाल्न नपाउने, अनसोर हाल्न नपाउने केसहरू हुन्छ। त्यसैले राम्रो आइडियल सिचुएसन त पक्कै पनि होइन, तर त्यसलाई चाहिँ तपाईँले अब प्रोफेसनलहरूसँग सल्लाह गरेर नेक्स्ट स्टेपहरू कसरी अगाडि जाने भन्ने बारेमा सल्लाह गर्नुपर्ने चाहिँ हो। तर त्यो नै अब एन्ड भयो, मेरो अब केही पनि अप्सन छैन र होपलेस भइहाल्नुपर्ने केस चाहिँ अधिकांश केसमा हुँदैन। सबभन्दा पहिला अब रिफ्युजल लेटरमा चाहिँ के हेर्ने भन्ने कुराबाट सुरु गरौँ। रिफ्युजल लेटरमा सबभन्दा पहिला हेर्नुपर्ने कुरो चाहिँ के हो भने अब तपाईँलाई चाहिँ अपिलको अप्सनहरू के के छ। जस्तै फर इक्जाम्पल स्टुडेन्ट भिजा तपाईँले अनसोर हाल्नुभएको छ भने 28 दिनभित्र एआरटी जान पाउँछ भनेर त्यहाँ लेखिदिएको हुन्छ। स्टुडेन्ट भिजा अफसोर हाल्नुभएको छ भनेदेखि त्यसमा एआरटी जान पाउने अप्सन हुँदैन, त्यसैले त्यसमा चाहिँ मेरिट रिभ्यूको चाहिँ अप्सन छैन भनेर लेखिदिएको हुन्छ। तर अफसोर रिफ्युजल केसमा कहिलेकाहीँ क्लाइन्टहरू जुडिसियल रिभ्यूको पाथवेबाट पनि गइराखेको हुन्छन्। जस्तै 485 भिजाबाट चाहिँ अफसोर गरेर हाल्नेहरूले एआरटी जाने अप्सन बन्द भएको हुनाले जुडिसियल रिभ्यूमा को पाथवेबाट पनि आफ्नो चाहिँ कानुनी लडाइँ लडिरहेको चाहिँ केसहरू देखिन्छ। त्यसैले तपाईँले हेर्नुपर्ने के हो भने अब रिभ्यू राइट छ कि छैन, छ भनेदेखि कहाँ छ र कति दिनभित्रमा जानुपर्छ, त्यो कुरा चाहिँ तपाईँले रिफ्युजल लेटरमा हेर्नुपर्छ। त्यति हेरिसकेपछि अब इम्पोर्टेन्ट कुरा चाहिँ के कारणले रिफ्युज भयो त्यो तपाईँले डिसिजन रेकर्ड राम्रोसँग पढ्नु पर्यो। अब स्टुडेन्ट भिजा केसमा धेरै जसो केसहरूमा त एकदमै टेम्प्लेट जस्तो डिसिजन देखिरहेको छौँ हामीले हिजो आज। अहिले पछिल्लो टाइममा चाहिँ अलिकति ध्यान दिएर चाहिँ रिफ्युजलको ल्याङ्ग्वेजहरूमा अलिकति अलिक डिटेलमा दिन थालेको छ केस अफिसरले, नभएदेखि त कपी पेस्ट जस्तो डिसिजनहरू पनि हामीले धेरै देखिराखेका हुन्थ्यौँ। अरू भिजामा पनि तिम्रो यो क्राइटेरिया पुगेन भनेर लेखिदिएको हुन्छ र त्यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँ भोलि एआरटीमा जानुभयो भने त्यो जुन क्राइटेरिया पुगेन भनेको छ त्यो क्राइटेरिया चाहिँ यो कारणले पुग्छ भनेर तपाईँले प्रमाणित गर्नुपर्ने हुन्छ। अब लिगल रिभ्यू, जुडिसियल रिभ्यूको कुरा चाहिँ अलिकति फरक हो, फेरि त्यो चाहिँ मेरिटको आधारमा नहुने भएको हुनाले त्यसमा चाहिँ लिगल एरर प्रुभ गर्न सक्ने हुनुपर्छ। अब यसमा चाहिँ रिफ्युजल लेटर आइसकेपछि हुन सक्ने गल्तीहरूको कुरोमा चाहिँ सबभन्दा पहिलो गल्ती भनेको चाहिँ रिफ्युजल हुने बित्तिकै फेरि तुरुन्तै रिअप्लाई गर्न हतार गरिने केसहरू हुन्छ। अब सबै केसमा त तुरुन्तै अप्लाई गर्न मिल्दैन, कतिपय केसहरूमा चाहिँ तपाईँको सब्सटेन्सिभ भिजाहरू बाँकी छ भने अनसोरै पनि रिअप्लाई गर्न मिल्ने हुन्छ। अब बाहिर अफसरबाट हालेकोहरूमा त तुरुन्तै रिअप्लाई गर्न खासै कानुनले छेक्दैन। जस्तै फर इक्जाम्पल कहिलेकाहीँ के देखिन्छ भने भिजिटर भिजा अप्लाई गर्यो, रिफ्युज गर्यो, अनि भोलिपल्टै फेरि अप्लाई गरिहाल्छन्, त्यही दिन अप्लाई गरिहाल्छन्, त्यो लिगली प्रब्लम होइन। तर जे कारणले रिफ्युज भएको हो त्यो कारणलाई राम्रोसँग एड्रेस गर्ने एभिडेन्सहरू राखेर मात्रै हामी अप्लाई गर्नु भन्छ, त्यसरी एकदमै हतारिहाल्नुपर्ने जरुरी हुँदैन। दोस्रो गल्ती भनेको चाहिँ डेडलाइन मिस गर्ने नै हो, किनभने एआरटीको केसमा 28 दिनभित्र जानुपर्छ, जुडिसियल रिभ्यू केसमा जेनरली 35 डेजको टाइम हुन्छ। त्यो टाइमहरू मिस भयो भनेदेखि चाहिँ उनीहरूले त्यो एप्लिकेसन एक्सेप्ट गर्न धेरै गाह्रो हुन्छ। हुँदै नसक्ने भन्ने चाहिँ होइन, तर त्यो चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसैले सबभन्दा राम्रो चाहिँ के भने दिएको टाइमभित्रै रिभ्यू चाहिँ लज गरिहाल्नुपर्छ। अब थर्ड गल्तीहरू चाहिँ कहिलेकाहीँ कहिले कस्तो भइदिन्छ भन्दाखेरिमा चाहिँ जुन कारणले पुगेन भने हुन्छ, अनि एआरटीमा गएर अथवा भिजा रिअप्लाई गर्दाखेरिमा चाहिँ त्यही डकुमेन्ट बनाउने भनेर मान्छेहरूले चाहिँ नक्कली डकुमेन्ट बनाउने अथवा चाहिँ मानौँ न अब भिजिटर भिजामा चाहिँ तिमीसँग फाइनेन्सियल क्यापेसिटी रहन्छ, ब्याङ्कमा चाहिँ तिम्रो 50,000 मात्रै देखियो भनेर रिफ्युज गर्यो भने अरूसँग खोजेर तुरन्तै 10 लाख रुपियाँ जम्मा गरेर यी मेरो पैसा छ भनेर चाहिँ नभएको पैसा देखाउने अथवा चाहिँ नभएको चाहिँ लाल पूर्जा देखाउने, अब त्यस्तो खाले गल्तीहरू चाहिँ गर्नुहुन्न। Wrong information, misleading information, fake document, bogus document कहिले पनि तपाईँहरूले डिपार्टमेन्टलाई प्रोभाइड गर्नु हुँदैन। र भोलि एआरटीमा तपाईँ जानुभएको छ भने पनि एआरटीमा पनि तपाईँले दिने इन्फर्मेसनहरू सबै सही हुनुपर्छ। तपाईँलाई टाइम हुन्छ, अब जस्तो एआरटीमा गइसकेपछि सेभरल मन्थ्स, कहिलेकाहीँ वर्षौँ पनि लाग्न सक्छ, त्यो टाइम हुन्छ। त्यो टाइमभित्र जे जे कारणले पुगेन भनेको छ त्यो कारणलाई चाहिँ पुर्याउने हिसाबले तपाईँले गर्नको लागि टाइम हुन्छ। जस्तै स्टुडेन्ट भिजामा फाइनेन्सियल कारण रिफ्युज भएको छ भने त्यो एक वर्ष तपाईँले टाइम पाउनुभयो भने ब्याङ्क लोनको लागि प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्कबाट चाहिँ जेन्युन स्टुडेन्ट भिजा चाहिँ तपाईँको चाहिँ अप्रुभ भयो भने यी मेरो फाइनेन्सको लागि ब्याङ्कले चाहिँ स्पोन्सर गरेको छ, ब्याङ्कले चाहिँ लोन दिएको छ भनेर जान पनि सक्ने अप्सन हुन्छ। त्यसैले हतारिनु भएन, तर एकदमै जसरी पनि भिजा पाउनुपर्छ भन्ने हिसाबले कसैको उक्साहटमा लाएर नक्कली डकुमेन्ट बनाउने काम चाहिँ गर्नु भएन। र अब अर्को केस भनेको चाहिँ इन्फर्मल एडभाइस, साथीभाइको सल्लाह होइन, अनि रजिस्टर्ड माइग्रेसन एजेन्ट अथवा चाहिँ लयर बाहेक अरू साथीभाइको कम्युनिटीको मान्छेहरूको कुराहरू सुनेर पनि कतिले भिजा बिगार्नुहुन्छ। मलाई फलानु दाइले यस्तो भनिदिनु भयो, फलानु दिदीले आफै फर्म भरिदिनु भएको, मेरो एक रुपियाँ पनि चार्ज पनि लिनु भएन भनेर त्यसरी चाहिँ कतिले सुनाइरहनु भएको हुन्छ। त्यो प्रोफेसनलहरूको सल्लाहलाई अरू नन प्रोफेसनल सल्लाहले जेनरली सब्सटिट्युट गर्न सक्दैन हो। उनीहरूले पनि आफैले पढेर कतिपय कुराहरू।